1 2 3। टासी देले। ल ल गर्ने ल ल। ए यहाँ फोन नम्बर र नाम है। हस्। हेलो साथीहरू नमस्ते, भिडियोमा स्वागत छ। म चाहिँ काठमाडौँदेखि फर्पिङको भन्ज्याङ गुम्बासम्मको सर्ट राइडको लागि निस्किसकेको छु। छोटो मिठो दामी राइड हुनेछ होइन। अनि भन्ज्याङ गुम्बाको अमेजिङ भ्यू तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नुहोला। म अहिले आइपुगेको छु चाप्दो बाटोबाट माथि महालक्ष्मी थानमा, त्यहाँबाट बल्खु हुँदै जानेछु। Keep watching, okay. बल्खुको जामलाई छिचोरेर म किर्तिपुर युनिभर्सिटीपट्टि लाग्छु। आनन्दको बाटो छ यता। चोभार आइपुग्यो, चोभार है। यो मञ्जुश्रीले तरवारले काटेको छुट्टै इतिहास कथा त छँदैछ है। फिल्म नगरीको पनि छुट्टै इतिहास छ क्या यो। राजेश हमाल, राजेन्द्र खड्कीले हे गरेर यहाँबाट कति पैसा कमाएको छ हामीलाई थाहा छ नि। अहिले यहाँ सुटिङै हुनु छोड्यो है। अहिलेको फिल्महरू अलिकति छुट्टै धारको छ है, कथावस्तु छुट्टै खालको छ। पहिला जस्तो चट्ट केटी बोकेर ल्याउने, सिमेन्ट कारखाना कुनै अँधेरो कुनामा बलात्कार गरेको सिन राख्ने त्यो टाइपको थियो भने हिरो ढुङ्गामाथि उठेर आएर हे गरेर आएको थियो। आजभोलि अलिकति छुट्टै गाउँको परिवेशहरूको अलिकति छुट्टै खालको बन्नु थालेपछि चोभारमा सुटिङ अलिक कम हुन थालेको छ। ल यो केटाहरू यसरी आउँछ सर्ट डेटिङ होइन, इभिनिङमा अलिकति ब्रेक बडा हार्ड ब्रेक लाग्यो भने पछाडिको मान्छे छिटिएर जाने प्रबल सम्भावना हुन्छ है। त्यसो चाहिँ नगरौँ। अब यहाँबाट सर्ट हामी चाहिँ दक्षिणकाली नगरपालिका प्रवेश गर्छौँ। यहाँबाट टक्क गेटै छ नि यहाँ यत्रो होइन। माथि भित्तामा हेर्नु न घरहरू क्या दामी छ, तर अलिक भिरालो छ ठाउँ चाहिँ। हो यहाँ अगाडि हेर्नु त टक्क टक्क होइन, सानो सानो टाइपको घरहरू। दक्षिणकाली यहाँबाट 5 किलोमिटर मात्रै रहेछ है। बिचमा निकै एउटा आइसकेको छु। अब अलिकति अगाडि गएपछि आजको डेस्टिनेसनमा पुग्छु। हरियाली भएको छ माथितिर। ल अगाडि देखिएको गुम्बा हो आजको मेरो डेस्टिनेसन। तपाईँहरूले यो बाटो हिँड्ने धेरैले हेरिसक्नुभएको होला। बिस्तारै जाउँ होइन। यो अगाडि देखिएको गुम्बा है आजको मेरो डेस्टिनेसन चाहिँ। तपाईँहरूलाई म यहाँभित्र पुरै घुमाउँछु, पस्नु मिल्यो भने। बाटोबाट त अब तपाईँहरूले हेरि नै हाल्नु भएको छ। मैले अस्ति जहाँसम्म बुझ्दाखेरि पस्नु मिल्छ भन्नुभएको थियो कि त्यहाँ, त्यही भएर म आएको हो। भन्ज्याङ, म फाइनली भन्ज्याङ आइपुगेको छु। अनि अगाडि भन्ज्याङको गुम्बा। त्यति हामी रुक्छौँ, अलिकति देब्रेपट्टि गएपछि लिन्छौँ है। गुम्बा पस्ने बाटो यता हो। यता राइट साइड गयो भने दक्षिणकाली हुँदै हेटौँडा। यहाँ अलिकति यस्तो छ बाटो, सट्ट गएर टक्क गयो भने गुम्बाको मुखैमा पुगिन्छ। बोक्नु मिल्छ कि मिल्दैन, सोध्नुपर्छ।
दाजु, यहाँ राख्नु मिल्छ? यो यहाँ भित्र छिर्नु मिल्छ हामी?
आज बन्द हो गुरु, आज बन्द हो।
हजुर,
के काम छ?
यसो पसेर भिडियो सिडियो खिचौँ भनेर आएको।
खै आज बन्द भन्यो आज बन्द छ क्या?
किन, के को लागि, के भएर नि?
छुट्टी हो कि यिनीहरूको सबै बिदा हो कि लामाको।
ए लामाहरू कोही पनि हुनुहुन्न?
लामा त्यो एक दुईवटा छ होला त्यता।
यसो एक फन्को घुम्नु पाउँदैन बाहिर बाहिर पनि?
घुमेर आउनु सक्छ।
पाइहाल्यो है, यहाँ बाइक छोड्छ नि।
त्यो फरक पर्दैन, त्यो फरक पर्दैन।
अनि हामीले पस्नु मिल्ने भित्र त होइन होला नि त, बाहिर मात्रै होला।
बाहिर बाहिर त त्यो मान्छे छ, मान्छे।
धन्यवाद है दाजु, छिर्नु दिनुभयो। हस् हस् हस्। हजुर, ए यहाँ फोन नम्बर र नाम है। हस्। साथी साथी हो सबै? हो, मिल्ने साथी हो? बेस्ट फ्रेन्ड साथी। नमस्तेलाई के भन्छ तपाईँको भाषामा? तासी देले हो। सबैले यहाँ आउँदा बिचमा सबैले तासी देले भनौँ ल। यता आउँदा यता आउँदा सबैले तासी देले भनौँ न। 1 2 3 तासी देले। ल नगर्ने, ल लड्छ। ल। भिडियोमा स्वागत छ। म अहिले आएको छु फर्पिङको भन्ज्याङ गुम्बा, काठमाडौँबाट नजिकै। म भित्र तपाईँहरूलाई सरसर्ती देखाउँछु, बाहिर पनि देखाउँछु। निकै नै मनमोहक दृश्य रहेको छ, हेर्दै गर्नुहोला। ए खाना माथि लिन जानुहुन्छ? बेलुकाको खाना?
बेलुका 6 बजीको खाना यो
ए लु, अनि खानामा के हुन्छ त दाजु?
सबै हुन्छ, सबै आइटम मिलेको छ तिन चार प्रकारको हुन्छ।
सबै आइटम हुन्छ, 3-4 प्रकारको हुन्छ है।
हजुर, सब्जीको छुट्टै हुन्छ।
अनि चाँडै पो खाना हुने रहेछ बेलुका खाना?
6 बजी, 6 बजी, 6 बजी, त्यहाँमा 6 बजी हाम्रो।
6 बजे, जहिले 6 बजे है। बिहानको कति बजे?
बिहानको चाहिँ अब बिहान 6 बजी रोटी र चिया खुवाउँछ, 10 बजी चिनी चिया खुवाउँछ, 12 बजी खाना हुन्छ।
बिहानको, बेलुकाको 6 बजे खाना।
4 टाइम दिनुपर्छ।
ल लु, राम्ररी खाना खानुहोस् है दाजु।
हजुर, हजुर।
हस् हस् दाजु। यहाँ चाहिँ हामी बिस्तारै बोल्छौँ, गुम्बा हो, हल्ला हल्ला गर्नु पाइँदैन है। कागले चाहिँ निकै हल्ला हल्ला गरिरहेको छ। The seat of New Tashi Choling मोनेस्ट्री। खै मलाई पढ्न आउँदैन, तपाईँहरू आफै मिलाएर पढ्नु होला। ओके साथीहरू, त्यही हो, निकै नै आनन्ददायी मनमोहक दृश्यहरू छ यहाँ, रिफ्रेसमेन्ट, आनन्दको घुम्ने ठाउँ। अब मैले मोटामोटी घुमिसकेँ भित्र, अब म चाहिँ फिर्छु, साँझ पनि पर्नु लाग्यो है। अनि आजको भ्लग यति नै गरौँ, नेक्स्ट टाइम नेक्स्ट भ्लगमा भेटौँला। Till then take care, bye bye.
हाम्रो गाउँको भिडियो बनाएर लानु लाग्नुभयो?
हजुर लानु लागेको दिदी, तपाईँहरूको गाउँ सबैलाई देखाउने।
हो।
तरकारी लिएर आउनुभयो?
हजुर, तरकारी लिएर।
ए लु लु दिदी लु। अब्बुई खसीको आज खुट्टा, खसीको सुप पाक्ने भयो त दिदी। होइन भयो दिदी, पछि खाउँला नि। हस्।